फ्रेस अनलाइन मिडिया प्रणालीद्वारा सञ्चालित jalbarahamedia.com मा यहाँहरू सम्पूर्णलाई स्वागत गर्छु। म टोपेन्द्र खनाल। दर्शक महानुभावहरू, दाङ जिल्लाको गढवा स्थित सब डिभिजन कार्यालयको टिम, डिभिजन वन कार्यालय लमहीको टिम, चन्दनपुर सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारी र साथमा प्रहरी सहित श्रावण 10 गते शनिबारका दिन गढवा गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष राहुल देव चौधरीजीको घर आँगनमा पुग्छ। यो दृश्य हेर्नुहोस्। यस विषयमा थप जानकारीको लागि हामीसँग यति बेला हुनुहुन्छ चन्दनपुर सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष एमए बहादुर बस्नेतजी। अध्यक्षज्यू, यहाँलाई जलबराह मिडियामा स्वागत छ।
धन्यवाद।
यो श्रावणको 10 गते शनिबारका दिन यहाँको कार्यक्षेत्रभित्र भनौँ 7 नम्बर वडाको वडाध्यक्ष राहुल देव चौधरीजीको घर आँगनमा चिरान गर्दै गर्दाको अवस्थामा
हजुर हजुर हजुर
58.34 क्युब फुट काठ चाहिँ सब डिभिजन कार्यालयले यहाँहरूको रोबरमा चाहिँ बरामद गरेको छ।
हजुर
यो कुरा सत्य हो?
हजुर, एकदम सत्य हो सर। अनि हामी सबैजना थियौँ। अब गढवा सब डिभिजन वन अधिकृत लगायत वन कर्मचारी, त्यसपछि डिभिजन वन कार्यालयबाट जानुभएका के अरे जमदार साहेबहरू हुनुहुन्थ्यो, बन्दा सर हुनुहुन्थ्यो। त्यसपछि त्यहाँ गढवा इलाका वन कार्यालय, गढवा इलाका प्रहरी कार्यालय, के भन्छ गढवाका सुरक्षाकर्मी लगायत हाम्रो समितिको टिम, संयुक्त टिम त्यहाँ जाँदा काठ के भन्छ चिरिरहेको अवस्थामा हामीले के भन्छ फेला पारेर के भन्छ बरामद गरेर ल्याएको छ।
अनि त्यो बरामद गर्ने बेला मुचुल्का खडा गर्नुभयो
हजुर
अनि यहाँहरूको रोबरमै भएको हो यो काम।
हजुर हजुर, हाम्रै रोबरमा हाम्रै सामनेमा उहाँहरूले के वन कर्मचारीले के भन्छ मुचुल्का के लेख्नुभयो, त्यसमा अब त्यहाँ भएका सबैलाई साइन गराउनु भयो। तर अब निज दोषी भनौँ वडा अध्यक्षले चाहिँ साइन गर्नु भएन, होइन? अनि उहाँले चाहिँ मैले दस्तखत गर्दैन भन्नु त्यो पनि लेख्नु भएको छ त्यसमा मुचुल्कामा।
अनि यो काठ चाहिँ कस्तो टाँसा हानेको काठ हो अथवा चाहिँ व्यवहारिक काठ हो, कस्तो कस्तो किसिमको काठ हो, यो कहाँको हुन सक्छ भन्ने चाहिँ केही यकिन हुन सकेको अवस्था चाहिँ छैन।
छैन सर, त्यो काठ के हो त्यसमा चाहिँ के ताजा हाने पनि छैन, कुनै लगत प्रमाण पनि छैन। हाम्रो अधिकृत साहबले उहाँलाई सोध्नु भएको थियो, यो काठ तपाईँले कहाँबाट ल्याउनु भयो भने कस्तो खाले के काठ हो होइन भनेर सोध्नु भएको थियो। अनि त्यसपछि यसका के प्रमाणहरू छन् भनेर के निष्ठा प्रमाण के छ भन्दा केही पनि छैन। यो खोलाले बगाएर ल्याएको काठ हो, मैले चाहिँ के प्रयोग गर्न लाग्छु, मेरो भइरहेको म के मैले के प्रयोग गर्ने हो भनेर उहाँले के भन्छ जवाब दिनुभएको थियो। त्यसो भए त यो काठ अवैध हो, अवैध हो, यसलाई त के भन्छ कारवाही हुन्छ तपाईँलाई भन्दा के भन्छ के चाहिँ के कारवाही हुन्छ, म के बडा अध्यक्ष हुँ भने मलाई कारवाही हुन्छ भन्ने उहाँ ठाडो जवाब दिनुभएको थियो।
अनि
त्यसको कुनै पनि प्रमाण छैन।
यहाँहरूको चाहिँ सामुदायिक वनको उपभोक्ताहरूले गठन गरिए अनुसार विधान अनुसारको एउटा चाहिँ समिति छ होइन?
हजुर हजुर हजुर,
यो समितिले यस्तो जिम्मेवार व्यक्तिको घर आँगनमा यसरी चाहिँ काठहरू चिरान गर्दै अवस्थामा डिभिजन वनका सब डिभिजन वन कार्यालयको टिम आएर यहाँहरूलाई पनि लगेर चाहिँ यसरी बरामद गर्नुले यहाँहरूले पनि चाहिँ अलिकति तीव्र रूपमा निगरानी गरिराखेको अवस्था त देखिन्न त अध्यक्षज्यू।
होइन हामीले अब यस्तो सर, हामीले के भन्छ भने वनमा अब के भन्छ गस्ती गर्ने क्रम त हाम्रो हुन्छ नै होइन, अनि हामी जाने गर्छौँ। तर उहाँको घरै के भन्छ एउटा कुनामा बगरमा छ उहाँको घर, हजुरले पनि देख्नु भयो होला। अब त्यो के रातिमा हामी जाने कुरो भएन, अब उहाँहरूले राति रातिमा त्यो गर्दा के त्यहाँ अब हामीले सुन्नमा आएको कुरो राति पार्टी हुन्छ, पार्टी खाने हुन्छ, अब त्यस्ता के भन्छ विभिन्न किसिमको गतिविधि हुँदो रहेछ र त्यो किसिमको त्यहाँ खाने हुँदो रहेछ होइन। अब 10-10 वर्षसम्म कसरी पुग्न सक्थ्यो मान्छेले होइन। अनि त्यो किसिमको त्यहाँ काम हुँदो रहेछ, दुई नम्बर काम गर्नु हुँदो रहेछ। अनि हामीलाई लाग्ने त्यो काठ उहाँले अब त्यसरी विभिन्न ठाउँबाट सल्लाहको नम्बर मात्रै नभएर विभिन्न काममा त त्यो काठ सल्लाहले बगाएर पनि देखिन्न सर अनि होइन। तर कहाँबाट ल्याउनु त्यो त अनुसन्धानको क्रममा अब सरहरूले वन कार्यालयले अनुसन्धान गर्दैछ, अनुसन्धानको क्रममा अब निश्चय पनि त्यो कुराहरू आउलान् होइन। अब अहिले अनि तत्कालै हामीले यहाँबाट ल्याएको भन्न त के भन्न सक्ने अवस्था छैन, तर त्यो काठ विशुद्ध के भन्छ दुई नम्बरी काठ हो, कुनै किसिमको त्यसको के निष्ठा प्रमाण टाँचा भन्नेको त्यो काठमा केही पनि छैन। अनि
अनि मुचुल्का उठाउँदाखेरि डिभिजन वन कार्यालयले त्यसमा चाहिँ हस्ताक्षर गर्ने चाहिँ भनेको हो अथवा नगरे पनि हुन्छ भनेको हो?
हजुर
किन चाहिँ वडा अध्यक्षजीको हस्ताक्षर नभएको होला?
होइन, उहाँले हजुर मुचुल्का उठाउने बेलामा अब हामी सबैलाई साइन गराउन जानुभयो, नाम लेख्दै जानुभयो, उहाँको पनि नाम लेख्नुभयो, साइन गराउन जानुभयो। अनि उहाँले मैले त्यहाँ दस्तखत गर्दिनँ भन्नुभयो, त्यही लेख्नुभयो, दस्तखत गर्न नमानेको भन्ने लेख्नुभयो।
अब यसरी यसको अलावा यहाँले आफ्नो सामुदायिक वनलाई सुरक्षित पार्नको लागि अब कस्तो खालको रणनीति अपनाउनुहुन्छ?
त्यही हामीलाई अब यो त हामीले के भन्छ अब के अरे वन कार्यालयसित हामी के भन्छ समन्वय गर्छौँ होइन, कसरी अब किन भन्दा रातिमा त अब हामीलाई पनि गाह्रो हुन्छ जान होइन। अनि अब यो कुरो उपभोक्ता माथि लैजान्छ, अब त्यो कसरी वनको सुरक्षा गर्ने, संरक्षण गर्ने, यस्ता किसिमका अब ठुला मैहुँ भन्ने के भन्छ एउटा गाउँ समाजबाट सम्मानित भएका मान्छेहरू अनि जनताका प्रतिनिधि भएका मान्छेले यो किसिमको गतिविधि गर्ने भने अनि त्यो किसिमको के भन्छ अब त्यो सुरक्षा कसरी गर्ने? यहाँ त के रह्यो भन्दाखेरि वनको मात्रै नभएर के भन्छ मान्छेको सुरक्षा पनि कसरी गर्ने भन्ने कुरा आयो कि होइन। अब कसरी अगाडि बढ्ने, सुरक्षा कसरी गर्ने भन्ने कुरो गाउँ समाजले राख्नु पर्यो र वनको हिसाबमा के वनसित समन्वय गर्नु पर्यो, नागरिकको हिसाबमा के भन्छ अब प्रशासन पनि के भन्छ सुरक्षाको हिसाब के भन्छ राख्नु पर्यो। हामीले कता कता हामी सुन्छौँ, हामीलाई के भन्छ हुन त यो कुरो अब हामी कहाँ के भन्छ प्रमाणित आइपुगेको छैन, तर अब के भन्छ यिनलाई छोड्न हुन्न, यिनलाई चाहिँ के भन्छ बाँकी राख्न हुन्न भन्ने कुराहरू आउँछन्। हामी त्यो त अब हामी आफैलाई असुरक्षित के भन्छ महसुस गरिरहेको छौँ अहिले, यस्तो अवस्थामा भएको छ होइन।
भन्नाले
अब त्यो के भन्छ अनि त्यो अर्को कुरो एउटा कुरो हजुरलाई के पनि भन्न चाहन्छु भने जस्तो उहाँले त्यो काठ के भन्छ जनप्रतिनिधि हैसियतले त्यो 58 किलो काठ के भन्छ बरामद गरेको छ वनले होइन, हामी सबैजना थियौँ। र एउटा घप्पु काट्ने एउटा के भन्छ गरिबको छोरोले के लिएर आयो भने त्यसलाई चाहिँ ठिकै जेल पठाइन्छ। अब एउटा पहुँचवाला जनप्रतिनिधि के राम्रो के ठुलो मान्छे छ भने त्यसलाई चाहिँ यो काठ बरामद गर्ने अनि त्यो राख्ने हुन्छ। त्यो किन भएको छ यो कुरो मैले बुझेको छैन, यो कुरो होइन। अब निकायमा सोद्धाखेरि के भन्छ अब अनुसन्धान के भइरहेको छ भन्ने कुरो छ। अब यो कुरोलाई पनि हजुरहरूले अलिकति हजुर जस्तो के भन्छ मिडियाले यसलाई बाहिर ल्याइदिनु भयो भने हामीलाई चाहिँ के भन्छ ढुक्क हुन्थ्यो कि के भन्छ न्याय सबैलाई बराबर छ, न्यायको लट्ठी एउटै छ, दुईटा छैन भन्ने कुरो हुन्थ्यो कि सर।
अध्यक्षज्यू, योभन्दा अगाडि यहाँकै चाहिँ सामुदायिक वनभित्र अथवा भनौँ उपभोक्ता सर्वसाधारण नागरिकबाट पनि यस प्रकारका होइन साना ठुला केही चाहिँ यस प्रकारका नराम्रा गतिविधि भएको थियो कि थिएन?
हजुर हजुर सामान्य भएको थियो। अब एक दुई पटक त एक दुईजना मान्छे के भन्छ अब दुई चार वर्ष जेलै बसेर पनि जेल भनौँ न सजाय काटेर आउनु भएको छ होइन। अनि भनेपछि अब त्यो किसिमको पनि के भन्छ भएको छ। अब हामीले अन्त पनि देखाएका छौँ, गरममा देखाएका छौँ, अन्त देखाएका छौँ होइन। अनि त्यो के भन्छ यो सानातिना मान्छेलाई चाहिँ के भन्छ सिधै लगेर माथि पठाइन्छ, जेल हालिदिन्छ, उसले त्यहाँबाट के भन्छ सजाय भोग्छ। तर ठुलो पहुँचवाला मान्छे भने पैसावाला मान्छेलाई चाहिँ सजाय हुन्न कि भन्ने भने जनतामा त्रास फैलिएको छ। हेर्नु हामीलाई पनि यो कुराको माने दुविधा भइरहेको छ।
महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई जलबरा मिडियाको तर्फबाट धन्यवाद दिँदै अहिलेलाई हामी छुट्टिन्छौँ अध्यक्ष।
हजुर धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चन्दनपुर सामुदायिक वनका अध्यक्ष यमुने बहादुर बस्नेतजी, जोसँग हामी यो काठ कस्तो हो के हो यो विषयमा चाहिँ सोधपुछ गरेका छौँ। जलबरा मिडिया.कममा स्वागत गर्दछु डिभिजन वन कार्यालय लमहीका प्रमुख महेन्द्र राज वाग्लेजी। हाकिम साहब, यहाँलाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
श्रावण 10 गते गढवा गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष राहुल देव चौधरीजीको घरको आँगनमा चिरान गर्दै गर्दाको अवस्थाको काठ 58.34 क्युब फुट काठ सब डिभिजन कार्यालय गढवाको टोली र लमहीको टोली प्रहरीको सहयोगमा र वनको पदाधिकारीको चाहिँ साथ लिएर बरामद गर्यो भन्ने चाहिँ रिपोर्ट आएको छ।
हजुर,
यो सत्य हो?
हो।
अनि यति ठुलो परिमाणमा यो काठ यहाँ छ भन्ने चाहिँ सूचना वनले कसरी पायो?
हामीलाई स्थानीय त्यहाँ जनताहरूबाट चाहिँ यो गुनासो आयो। स्थानीय जनताहरू त्यहाँ स्वयं उपस्थित हुनुहुन्थ्यो अनि त्यसपछि हामीसँग सहयोग माग्नुभयो, प्रहरीसँग पनि सहयोग माग्नुभयो। अनि त्यो आधारले चाहिँ अब हामीले जानकारी पाएको हो।
मानेनन् भन्ने चाहिँ वाक्य लेखिएको छ भन्नेमा छ, यस बारेमा के जानकारी छ यहाँलाई?
मलाई पनि त्यही भन्नुभएको थियो, अब सही गर्न उहाँले चाहिँ मान्नु भएन भने त्यो सही गर्नु नगर्नु भन्दा पनि उहाँले अब आफ्नो चाहिँ जुन कसुर छ त्यसलाई चाहिँ स्वीकार गर्नुभएको छ होइन, मैले चाहिँ ल्याएको प्रयोजनको लागि भन्ने कुरा चाहिँ छ।
स्वीकार
त्यसपछि उहाँलाई अब त्यो सही नगर्दैमा उहाँलाई चाहिँ कारवाही नहुने भन्ने कुरा होइन, सही नगरे पनि कारवाही त हुन्छ। उहाँ कानुनी दायरामा आइसक्नु भएको छ, उहाँलाई चाहिँ कानुन बमोजिम वन ऐन बमोजिम उहाँलाई कारवाही हुन्छ।
उहाँ चाहिँ यहाँहरूको सम्पर्कमा हुनुहुन्छ?
सम्पर्क त यस्तो छ, हामीले अनुसन्धान अधिकृत तोकेका छौँ। अनुसन्धान अधिकृतले उहाँलाई चाहिँ उहाँको सम्पर्क गरेर उहाँसँग बयान लिने, त्यसपछि उहाँलाई त्यो अनुसन्धानको प्रक्रिया पुरा गरिसकेपछि त्यो मिसिनसहित अदालतमा पेस गराउनु पर्छ कि उहाँलाई। त्यति बेला उहाँलाई चाहिँ अब अदालतबाट निर्णय हुने हो यो कुराहरू।
भनेपछि कानुनी प्रक्रिया चाहिँ अगाडि बढिराखेको छ। हामी
बढिरहेको छ।
न्युजलाई सन्तुलित पार्ने उद्देश्यले गढवा गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष राहुल देव चौधरीजीको प्रतिक्रिया लिई सार्वजनिक गर्नका निम्ति उहाँलाई सम्पर्क गर्दा उहाँले म यो मिडिया मार्फत सार्वजनिक हुन चाहन्न, म आफ्नो तरिकाले कानुनलाई अपनाएर म अघि बढ्छु भनेर चाहिँ जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, निरन्तर रूपमा जलबरा मिडिया हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अहिलेलाई म कार्यक्रम प्रस्तुता टोपेन्द्र खनाल पनि यहाँहरूको बिचबाट बिदा हुने अनुमति चाहन्छु। निरन्तर रूपमा जलबरा मिडिया.कम हेर्दै गर्नुहोस्। नमस्कार।